के तपाईको दिमागमा पनि बारम्बार केही कुरा घुमिरहेको हुन्छ? मानौ तपाईबाट कुनै गल्ती भयो वा निर्णय लिनु पर्यो भने यो सोचिरहनु स्वाभाविक हो। तर यदि तपाईमा धेरै सोच्ने बानी पर्यो भने तपाईको जीवनमा धेरै कुराहरू बिग्रिन सक्छ। धेरै सोच्दा तनाव हुन्छ। यस्तो अवस्थामा मनमा विभिन्न किसिमका विचारहरू आउँछन्। यी विचारहरूले धेरै चिन्तित बनाउँछ। त्यसैले साथीहरू, आजको यो कथा एकदमै ज्ञानवर्धक हुनेछ। अन्तिमसम्म सुन्नुहोला है त। एक समय एक सहरमा विजय नामक व्यक्ति बस्थे। ऊ एक मेहनती किसान थिए र आफ्नो काममा धेरै लगनशील थिए। उसले सादा जीवन बितायो, तर उसमा एक नराम्रो बानी थियो। नराम्रो बानी यो थियो कि उसले धेरै कुराहरू मनमा लिने गर्थे। आफ्नो काम गर्दा भोलि कस्तो होला भनेर उसलाई सधैँ सताइरह्यो, जसबाट उसको जीवन पुरै प्रभावित हुन्थ्यो। उसको व्यक्तित्वमा पनि असर पर्छ। बिहान उठ्ने बित्तिकै विजय सोच्न थाल्छ, के आजको काम राम्रो हुन्छ? के मैले पर्याप्त पैसा कमाउन सक्छु? के मेरो परिवारलाई खुसी राख्न सक्छु? प्रश्नहरूको जवाफ नहुँदा उसको मनमा आँधी उठ्छ। रातभरि निन्द्रा नपुगेकोले उसको आँखा सुन्निएको थियो। भोलिको कामले गर्दा मनमा चिन्ता पनि थियो। मानौ भोलिको काम बन्ला कि नबन्ला, काम मिलेन भने त्यसको नराम्रो नतिजा के होला भनेर सोच्दै घन्टौँ बिताउँथ्यो। तर यो डर सधैँ असफलताको बारेमा मात्र होइन। हरेक रात सुत्नु अघि उसको मनमा धेरै प्रश्नहरू आउँथ्यो। के म आफ्ना बच्चाहरूलाई राम्रो जीवन दिन सक्छु? के म तिनीहरूलाई ठिकसँग पाल्न सक्छु? के उसले आफ्नो भविष्य र आफ्नो परिवारको भविष्य सुरक्षित गर्न सक्छ? तर हरेक पटक असफलताको सामना गर्न थाल्यो। उसको यो चिन्ताको समाधानको खोजी निराशाले घेर्यो। धेरै ज्ञानी पुरुषहरू भेटे, विद्वानहरू र सन्तहरूको शरण लिए। तिनीहरूसँग आफ्नो चिन्ताको बारेमा कुरा गरे र समाधानको लागि बिन्ती गरे। तर कुनै पनि ज्ञानीहरू वा सन्तहरूले उसलाई आफ्नो चिन्ताको समाधान दिन सक्नु भएन। भगवानको भरोसामा निराश भएर उसले आफ्ना साथीभाइ र आफन्तहरूसँग यसबारे कुरा गर्न थाले, ताकि पैसा सुरक्षित ठाउँमा लगानी गर्न सकियोस्, आफ्नो जीवन सहज होस्। कतिपयले उसको ग्रह र नक्षत्रले राम्रो काम नगरेको भन्दै ज्योतिषीसँग सल्लाह गर्नुपर्छ भने, कतिपयले उसको कर्ममा केही गडबड छ भने र निर्देशन सल्लाह राम्ररी पालना गर्नुपर्छ भने उसको स्वभावमा, उसको स्वरमा पनि अनौठो बेचैनी थियो। उसमा यति धेरै समस्या देखेर उसको एकजना साथीले भने, एक भिक्षु हुनुहुन्छ, उहाँले तिम्रो समस्याको समाधान दिन सक्नुहुन्छ, उहाँले अवश्य समाधान गर्न सक्नुहुन्छ। समस्या जति नै ठुलो होस्, उहाँको कुरा बुझाउन तरिका अलिक फरक हुन्छ। यति सुनेपछि विजय निकै खुसी भयो। अब उसको समस्याको समाधान पनि त्यही भिक्षुले बताउनुहुन्छ भन्ने लाग्यो। त्यसैले विजय तुरुन्तै भिक्षुको आश्रमतर्फ लागे, जुन आश्रम चारैतिर अग्लो रुखले घेरिएको थियो। उसले आश्रमको गेटमा पुगेपछि शान्त र पवित्र वातावरणको अनुभूति गर्यो। उसले बिस्तारै ढोका ढकढकायो र भित्र पस्यो। भिक्षु एक ठाउँमा बसेर ध्यान गरिरहनु भएको थियो। विजय भित्र पस्ने बित्तिकै भिक्षुले आँखा खोलेर विजयलाई हेर्नुभयो। त्यसपछि विजयले भिक्षुलाई भने, गुरु, हजुरको बारेमा धेरै सुनेको छु। हजुरको प्रशंसा गरेर कोही थाक्दैनन्। जो आफ्नो समस्या लिएर आउँछन् उसको समाधान अवश्य गरिदिनुहुन्छ भनेर सुनेको छु। म आफ्नो भविष्यको चिन्तामा छु। म मेरो भविष्यको बारेमा सोच्दै धेरै डराउँछु। मेरो मनमा धेरै प्रश्न उठ्छ, के म मेरो परिवारलाई राम्रोसँग पालन पोषण गर्न सक्षम हुनेछु? भिक्षु मुस्कुराउँदै भन्नुहुन्छ, छोरा, धनले मेरो मनलाई कहिले सन्तुष्टि मिल्दैन। मलाई यी सबै कुरा चाहिँदैन। मेरो कुरामा तिमीले गम्भीर ध्यान दिएर मात्र म तिम्रो समस्याको समाधान गर्न सक्छु। जबसम्म तिमीले मलाई विश्वास गर्दैनौ तबसम्म मैले सहयोग गर्न सक्दिनँ अनि तिमीले मलाई समय दिनुपर्छ। यो सुनेर विजयको आँखामा चमक आयो र उसले तुरुन्तै भिक्षुलाई भने, गुरु, म तपाईँलाई मेरो समय दिन तयार छु। तपाईँले जे भन्नुहुन्छ म गर्नेछु। मलाई मेरो समस्याको समाधान दिनुहोस्।
विजयको दृढ सङ्कल्प देखेर भिक्षु प्रसन्न हुनुभयो र भन्नुभयो, छोरा, मलाई तिम्रो 7 दिनको समय चाहिन्छ र यो 7 दिनमा तिमी मेरो यो आश्रममा बस्नुपर्छ। के तिमी तयार छौ? युवकको मनमा यो विचार आयो कि यदि भिक्षुको साथमा 7 दिन बसे भने मेरो काम कसरी चल्छ, मेरो घर खर्च कसरी पुरा हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि यो कुरो सुनेर मेरो श्रीमतीले के भन्छन्। तर उसले आफ्नो समस्याको समाधान खोजेर श्रीमतीलाई भन्नुपर्छ भन्ने सोचे। यसको लागि मैले यी भिक्षुहरूसँग 7 दिन बस्नुपर्छ, त्यसपछि पक्कै उनकी पत्नीले उनलाई भिक्षुहरूसँग बस्न अनुमति दिनेछ र जे भए पनि मेरो जीवनमा यो 7 दिन मात्र छ। तर यदि मैले समाधान खोज्न सकिनँ भने यो समस्याले मलाई जीवनभर सताउनेछ। उसले धेरै सोचेर भिक्षुलाई भने, गुरु, म तपाईँलाई 7 दिन दिन तयार छु। त्योभन्दा पहिले मैले यी सबै कुरा आफ्नी श्रीमतीलाई बताउनुपर्छ ताकि उनी नरिसाओस्। त्यसमा भिक्षु भन्नुहुन्छ, छोरा, पक्कै पनि तिमी घर जान सक्छौ, सोधेर आउन सक्छौ। विजय घर फर्किएपछि श्रीमतीलाई सबै कुरा सुनाए। उसको श्रीमतीले आफ्नो पतिको माया र पीडा बुझिन्। उसले आफ्नो पतिलाई हौसला दिइन् र भनिन्, म तिमीसँग छु, तिमी आफ्नो काम पुरा गर। विजय भिक्षुको आश्रममा गए। भिक्षुले भन्नुभयो, छोरा, आजदेखि तिमीले 7 दिनसम्म भिक्षुको जस्तै जीवन बिताउनुपर्छ। हामीले जस्तै लुगा लगाउनुपर्छ, अरूले जस्तै आश्रम सफा गर्नुपर्छ र भिक्षाको लागि गाउँ जानुपर्छ। तर कुनै पनि काम गर्नु अघि मनमा सोच कि यो काम कसरी पुरा हुन्छ, यो काम पुरा गरेपछि कस्तो परिणाम आउँछ भन्ने कुरामा भिक्षुको जीवन एकदमै नयाँ अनुभव थियो। भिक्षुको भनाइले यो 7 दिन सहजै बित्छ भन्ने लाग्यो। उसले आश्रमको लुगा लगाएर आश्रम सफा गर्न थाल्यो। बिस्तारै बिस्तारै होसियारीका साथ कुनै कुना नछुटोस् भनेर काम गर्न थाल्यो। आश्रम सफा हुन्छ र बस्नको लागि राम्रो हुन्छ। जब उनले आश्रम सफा गर्न थाले, तरकारी काट्ने पालो आयो। गुरुले भने झैँ विजयले मनमा सोचे, यो काम कस्तो होला र त्यसको नतिजा के होला। केही बेर सोचेपछि यो काम सजिलो हुन्छ भन्ने विश्वास लाग्यो। उसले आफ्नो घरमा पनि प्राय तरकारी काट्ने गर्दथे, तर अलिकति मेहनत र हेरचाह गरेर तरकारी काट्ने काम धेरै गाह्रो छैन भन्ने लाग्यो। यसबाट सबैलाई खुसी बनाउन सम्भव हुनेछ ताकि सबैलाई समयमै र स्वादिष्ट भोजन प्राप्त होस् र उहाँ खुसी हुनुहुनेछ भन्ने लाग्यो। भिख माग्ने समय आएपछि विजयले मनमा सोचे कि भिक्षा माग्दा के होला, कस्तो होला, केही रोटी वा थोरै अन्न दिन्छन् होला। मलाई आशा छ कि मैले भिक्षा सजिलै पाउनेछु। उसले नजिकैको घरबाट भिक्षा मागेर ल्यायो। भान्साको लागि तरकारी काटेर पनि सकियो। भिक्षुले उसको मेहनतको कदर गर्नुभयो। विजय एकदमै खुसी भए र बाँकी दिन पनि सहजै बित्छ भन्ने लाग्यो। त्यो साँझ भिक्षुसँग बसेर उसले भिक्षुलाई आफ्नो दिनभरको अनुभव सुनाए र भने, गुरु, मैले सबै काम गरिसकेको छु र अवस्था कस्तो होला भन्ने पनि सोचेको छु। तब भिक्षु मुस्कुराउँदै भन्नुहुन्छ, राम्रो हो, तर याद राख, जीवन हाम्रो अपेक्षाभन्दा अलिक फरक ढङ्गले चल्छ। हरेक दिन उस्तै हुँदैन। भोलि सायद परिस्थिति फरक हुन सक्छ। भोलिदेखि विजयसँग पनि यस्तै हुन थाल्यो। त्यो दिनमै समस्या सुरु भयो। भिक्षा माग्न जाँदा एक गृहणीले उसलाई काम गरेर खाऊ भनेर जवाफ दिए। उसले बेइज्जत सहनु पर्यो। त्यसपछि एक दिन आश्रममा तरकारी काट्ने क्रममा विजयको हात काटियो। यति सामान्य काम पनि राम्ररी गर्न नसकेको भन्दै आफैमा रिस उठ्यो र त्यसपछि बेलुकीको खानामा रोटी र दाल मात्रै थियो। यस्तो सोचेर विजयले आश्रमको आधा भाग सफा गरिसकेपछि एक्कासी हावाको झोका आयो र आश्रमभित्र फेरि फोहोर भयो। उसको भुइँमा सुत्ने बानी थिएन। कहिलेकाहीँ भिक्षा नपाएपछि उसको मन भट्कन थाल्यो। भोकका कारण खाली हात आश्रम फर्किएपछि विजयले सोचे जस्तो सहज छैन रहेछ। हरेक रात सुत्नु अघि उसले सोचे कि अबका 7 दिनहरू धेरै कठिन हुनेछन्। कुनै पनि काम गर्नुभन्दा पहिले सोच्ने गर्छु कि त्यो कामको नतिजा कस्तो हुन्छ, तर म हरेक काममा बाधा अड्चनहरू झेलिरहेको छु। यो सबै काम दिनानुदिन बढ्दै गएको छ। त्यो काम सुरु गर्नुभन्दा पहिले सोचेको जस्तो नतिजा आएको छैन। मेरो 7 दिन यस्तो अप्ठ्यारोमा बिते। तब भिक्षुले शान्त स्वरमा भन्नुभयो, छोरा, चिन्ता नगर। मैले तिमीलाई यो सबै गर्न भनेको थिएँ। तिमीले आफ्नो जीवनमा त्यही गरिरह्यौ। आफ्नो जीवनको हरेक काम सुरु गर्नु अघि हामीले धेरै समय खर्च गर्यौँ।
यसको नतिजा के हुन्छ, भविष्यमा कस्तो हुन्छ वा कस्तो हुनुपर्छ, भविष्यमा तिमीसँग कति पैसा हुन्छ वा यदि तिमीसँग पैसा नभएको खण्डमा के हुन्छ, बाली कसरी हुन्छ भन्ने बारेमा सोचिरहन्छौ। अर्को साल पानी परेन भने तिमी मर्छौ कि म गएँ भने के होला? त्यसै कारण तिमीले वर्तमानमा कुनै काम गर्न सकेनौ। वास्तविक कुरो यो हो कि वर्तमानले तिमीलाई तोड्छ। भविष्यका बारेमा सोच्दैछौ जो वास्तवमा तिम्रो हातमा छैन। मलाई भन कि तिम्रो मृत्यु तिम्रो हातमा छ? भिक्षुले फेरि सोध्छन्, विजय, विजय, आकाशबाट पानी पार्नु वा नपार्नु के तिमीले गर्न सक्छौ? विजयले भिक्षुलाई भने, सक्दिनँ गुरु। तब भिक्षुले भन्नुभयो, त्यसो भए त्यो काल्पनिक भयले भरेको भूतको बारेमा सोच्नु ठिक हो कि बेठिक हो? आफ्नो त्यो सुनौलो भविष्यको बारेमा सोचेर अहिले केही गर्न सक्छौ? यो ज्ञानको मद्दतले विजयले धेरै गम्भीर ढङ्गले आफैमा समाहित गरे र केही समय शान्त भएर सोचे, गुरु, त्यसो भए मैले भविष्यको बारेमा सोच्न छोड्दिनँ त? के मेरो जीवनको कुनै अर्थ रहँदैन? यो सुनेर भिक्षु चर्को स्वरमा हाँस्नुहुन्छ र भन्नुहुन्छ, आफ्नो जीवनमा लक्ष्य नराख्ने मूर्खता हुन्छ। कुन दिशामा र कुन ठाउँमा काम गर्ने भन्ने कसरी थाहा हुन्छ? तर यस संसारमा सबैले आफ्नो सन्देश व्यतीत गर्नुपर्छ। व्यक्तिको भविष्यको बारेमा सोच्नुपर्छ। तर यो पनि याद गर कि तिमी केवल भविष्यको बारेमा सोच्दैछौ ताकि आफ्नो दिशा र लक्ष्य निर्धारण गर्न सक्छौ। तिमीले जान्न चाहन्छौ कि तिमी के बन्न चाहन्छौ, तर यदि तिमीले त्यसको बारेमा सोच्ने गल्ती गर्यौ भने, त्यो लक्ष्य प्राप्त गर्नको लागि वर्तमानमा केही गरेनौ भने तिम्रो जीवनमा निराशा र दुःख बाहेक केही बाँकी रहँदैन। त्यसैले अबदेखि तिमीले आफ्नो बाँकी 7 दिनहरू बिताउनेछौ। 3 दिन तिमीले यो नयाँ ज्ञानलाई दिमागमा राखेर सबै कुरा गर्छौ। कुनै काम गर्नु अघि तिमीले केवल अन्तिम नतिजा तय गर्नुपर्छ। त्यसपछि तिमीले त्यो लक्ष्यमा पुग्नको लागि के गर्नुपर्छ? तिमीलाई कसैले राम्रो वा नराम्रो भन्यो भने तिमीले आफ्ना मनलाई शान्त पार्नुपर्छ। अरू कसैसँग भिक्षा लिन जान्छौ वा कहिलेकाहीँ तिमीलाई केही नराम्रो हुन्छ, जस्तो कि हावाको तेज झुकावले माटो ल्याउँछ, त्यस्तै तिमीले हार नमान, आफ्नो लक्ष्य हासिल गर, झाडु उठाऊ र फेरि कडा परिश्रम गर। किनभने हाम्रो भविष्यलाई सुरक्षित गर्न एउटा मात्र चिज छ, त्यो भविष्य पुरा गर्नको लागि वर्तमानमा गरेको कडा परिश्रम हो। गुरुले विजयको आँखामा हेरेर रमाइलो गरी भन्नुभयो, कुरा यो हो कि तिमी आफ्नो जीवनको कठिनाइहरू हटाउन यो नियम प्रयोग गर्न सक्छौ। तिमी आफ्नो परिवारको भविष्य सुखी बनाउन सक्छौ। गुरु, म मेरो परिवारको भविष्यको बारेमा चिन्तित छु। यसको मतलब मलाई आफ्नो लक्ष्य थाहा छ। अब मैले सबै कुरा बुझेको छु। अब बाँकी 3 दिनसम्म म तपाईँको निर्देशन पालना गर्नेछु। अब जब पनि मेरो अगाडि कुनै अवरोध आउँछ, म त्यसलाई पार गरेर लक्ष्यमा पुग्नेछु। बेकार प्रश्नहरू मनमा राख्दिनँ। भिक्षु विजयलाई देखेर मुस्कुराएर भन्नुभयो, धेरै राम्रो विजय। विजयले भिक्षुको सल्लाहलाई ध्यान राखेर 3 दिन बिताए। उसलाई कहिलेकाहीँ आफ्नो बाटो हराउने डर लाग्थ्यो, तर उसले सिकेका सिपहरू प्रयोग गर्यो र बिस्तारै विजयले महसुस गर्यो कि भविष्यको चिन्ता गर्नु बेकार छ। लक्ष्यमा पुग्नुको लागि हरेक पलको सदुपयोग गर्नुपर्छ। विजयले भने, गुरु, धेरै धेरै धन्यवाद। तपाईँको शिक्षाले मलाई भविष्यको चिन्ताबाट मुक्त गरेको छ। 3 दिनपछि जब विजय घर फर्कियो, उसको अनुहारमा एक शान्ति थियो जुन कहिले पनि देखेको थिएन। के तपाईँले आफैसँग कुरा गर्दा सोच्नु भएको छ कि तपाईँ आफैलाई निराश बनाउनुहुन्छ वा तपाईँ सोच्दै हुनुहुन्छ कि म यो काम गर्न सक्दिनँ? धेरै पटक हामी आफैसँग कुरा गर्छौँ, हामी भित्रैबाट कमजोर हुन्छौँ, म यो काम गर्न सक्दिनँ वा सधैँ गल्ती गर्छु। यी सबै कुराहरू आफैसँग नकारात्मक कुरा सुन्नुपर्छ। यो सानो कुरा हो, तर हामी भित्र धेरै रिसाउँछौँ। यो नकारात्मक सोच हो र यसले हाम्रो दिमागमा धेरै नराम्रो प्रभाव पार्छ। यो नकारात्मक आत्मसोचको समयमा हाम्रो दिमागमा धेरै प्रकारका भावनाहरू आउँछन्। कहिलेकाहीँ हामी आफैमा रिसाउँछौँ, कहिलेकाहीँ हामी आफैमा निराश हुन्छौँ, हामी आफ्नो क्षमतासँग शङ्का गर्न थाल्छौँ। यस्तो लाग्छ कि हामी आफ्नो सबैभन्दा ठुलो शत्रु बनेका छौँ र हामी अगाडि बढ्नको लागि सकारात्मक सोचाइबाट टाढा रहन्छौँ। तर यदि हामीले नकारात्मक आत्मविचार बुझ्न सकेनौँ भने हामी जीवनभर पछाडि रहन्छौँ अनि नतिजा यो हुन्छ कि हामी आफ्नो क्षमताभन्दा कम हुन्छौँ। जीवनमा अगाडि बढ्न कठिनाइहरूको सामना गर्नको लागि यो नकारात्मक विचारलाई कसरी हटाउन सकिन्छ त? साथीहरू, कथा सुरु गरौँ है त।
धेरै समय अगाडिको कुरो हो, अलग भएर रुखको छेउमा उदास भएर बसेको थियो। परीक्षा नजिकै छ, त्यति ध्यान दिन सकिन। उसले जति सोचे उति नै निराश र निराशा बढ्दै गयो। एक गुरुले त्यो युवकलाई देख्यो, अवश्य केही समस्या छ भन्ने लाग्यो। त्यसैले गुरु युवक कहाँ गएर युवकलाई भन्यो, के भयो छोरा, सारा गाउँले उत्सव मनाइरहेको छ, गाउँमा खुसीको माहौल छ, तर तिमी यहाँ एक्लै बसिरहेका छौ, यो रुखमुनि, यो सुनसान ठाउँमा तिमी पनि उदास देखिन्छौ, के भयो? गुरुको यो शब्द सुनेर युवकले मुहारमा मुस्कान ल्याउने कोसिस गर्यो, तर मन चिन्ताले भरिएकोले हाँस्न सकेन। गुरुले भने, तिमी किन यति गम्भीर मुद्रामा बसेको छौ? युवकले भने, चाहेर पनि म पढ्न सक्दिनँ, मलाई मन लाग्दैन। गुरुले त्यो युवकलाई भन्नुहुन्छ, तर किन? त्यसको पछाडि कुनै न कुनै कारण हुनुपर्छ। यसपटक युवकले गुरुलाई भन्छ, हे गुरु, जब म अध्ययन गर्न बस्छु र यसबीचमा म कतै अड्किन्छु, भट्किन्छु, त्यहाँ हुँदा मनमा विभिन्न किसिमका विचारहरू आउन थाल्छन्, चिन्ताले मलाई सताउन थाल्छ र नकारात्मक विचारहरूले एकपछि अर्को गर्दै मनमा तुफान ल्याउँछ। त्यसपछि म त्यहीँ बस्छु, पढ्न मन लाग्दैन, पढाइमा मन लागेर पनि ध्यान दिन सक्दिनँ। ती नकारात्मक सोचमा हराएपछि किताबहरू बन्द गरेर कतै बाहिर निस्किन्छु, कहिले साथीहरूसँग त कहिले आफै। म भित्रभित्रै अध्ययन गर्न चाहन्छु, होइन भने मैले नराम्रो नतिजा भोग्नु पर्नेछ, त्यो पनि थाहा छ मलाई, तर मैले चाहेर पनि अध्ययन गर्न सक्दिनँ। यो विगत 2 महिनादेखि भइरहेको छ। जति म यी नकारात्मक विचारहरूबाट छुटकारा पाउन कोसिस गर्छु, उति नै यी नकारात्मक विचारहरूले मलाई घेर्छ र मलाई डराउन दिन्छ, मलाई सताउँछ र मैले प्रयास गर्दा पनि म छुटकारा पाउन सक्दिनँ। तब गुरुले भन्नुहुन्छ, छोरा, तिम्रो मनमा के छ म बुझ्दैछु, तर उदाहरणको रूपमा बुझाउन सक्छौ। त्यसमा युवकले भन्छ, हे गुरु, परीक्षा एकदमै नजिक छ, म पनि केही हदसम्म पढेँ, तर बाँकी पढाइको लागि हरेक दिन करिब 10 देखि 14 घन्टा पढ्नुपर्ने हुन्छ। जब यो सोचाइ राख्छु, मेरो दिमागमा अनेक प्रश्नहरू आउँछ, म डराउँछु, म भित्रै काँप्छु र केही समयभित्रै मेरो हिम्मतले ठाउँ छोड्न थाल्छ र म हार मान्छु। त्यसपछि मलाई कडा मेहनत गर्न मन लाग्दैन, म एकाग्र हुन सक्दिनँ, मैले चाहेको भए पनि मलाई सताइरहेको छ। तब गुरुले भन्नुभयो, पर्ख बालक, पहिले तिम्रो मनमा आएका नकारात्मक विचारहरू बुझ्ने प्रयास गरौँ, ती चिन्ताहरूबाट बाहिर जाने प्रयास गरौँ, तिनीहरूबाट केही सिक्ने प्रयास गरौँ। यसो भन्दै गुरुले युवकलाई भन्नुहुन्छ, तिमी के भन्न चाहन्छौ? तिमी आफ्नो पढाइ बाँकी एक दिनमा कसरी पुरा गर्ने भनेर चिन्तित छौ, यति मेहनत कसरी गर्ने? त्यसको पछाडि कुनै गुनासो देखिँदैन। गुरुको कुरा सुनेर युवक अलिकति हिचकिचायो र भन्यो, हे गुरु, यसमा के गुनासो छ? गुरु मुस्कुराउँछन् र भन्छन्, छोरा, पढ्ने बेला कतै अट्किएर बाँकी पढाइको बारेमा सोच्दा आफैसँग गुनासो गर्छौ, म कमजोर छु, यति मेहनत गर्न सक्दिनँ, यो गर्नको लागि एक पटकमा 10 देखि 14 घन्टासम्म अध्ययन गर्न सक्छौ। के यी गुनासोहरू साँचो हुन् वा झुटो हुन्? युवकमा केही बेर सन्नता छायो। गुरुलाई के जवाब दिउँ भन्ने उसले बुझ्न सकेन। त्यसपछि गुरुले युवकलाई भने, छोरा, तिमी यति मेहनत गर्न सक्दैनौ भनेर कहाँ लेखिएको छ? तिमीमा धेरै मेहनत गर्ने क्षमता छैन भनेर कसले भन्यो? युवकले जवाफ दियो, हे गुरु, तपाईँले सत्य बोल्नुभएको छ। तर गुरुले युवकलाई भन्नुहुन्छ, छोरा, त्यसो भए तिमीले आफैबाट कसरी स्वीकार्यौ कि म यति कमजोर छु र म यो गर्न सक्दिनँ, म एकाग्र भएर अध्ययन गर्न सक्दिनँ? यो सब तिम्रो मनको भ्रम मात्र हो। त्यसैले आफ्नो मनको एक विचार जसलाई तिमीले बारम्बार सोचेर सत्य बनाऊ। गुरुले आफ्नो कुरा पुरा गरिरहनु भएको थियो र उसले भन्यो, हे गुरु, यदि यो सत्य होइन भने सत्य के हो? युवकको कुरा सुनेर गुरुले भन्नुभयो, छोरा, साँचो कुरा त यो हो कि तिमीमा कति क्षमता छ त्यो जान्नको लागि धेरै मेहनत गर्नुपर्छ। तिमीले आफ्नो क्षमता अनुसारको काम गर, आफ्नो क्षमता अनुसारको अध्ययन गर, तब मात्र तिमीले आफ्नो वास्तविक क्षमता के हो भनेर थाहा पाउनेछौ। युवकले भने, हे गुरु, अब मैले के गरौँ? फेरि गुरुले भन्नुहुन्छ, छोरा, मलाई राम्ररी बुझ, हरेक चिन्ताको पछाडि एउटा सकारात्मक सन्देश हुन्छ जसलाई हामीले चिन्नुपर्छ। जब तिम्रो मनमा चिन्ता देखा पर्न थाल्यो, त्यसैले चिन्ताको पछाडि के सकारात्मक सन्देश थियो केही बेर सोचेपछि युवकले भन्यो, हे गुरु, यहाँ परीक्षा एकदमै नजिक छ र म पढ्नुपर्छ, पुरै ध्यान र मेरो बल त्यसमा छैन। यसो भन्दै युवकले पढाइमा ध्यान दिन थाल्यो। त्यहाँबाट गुरुले युवकलाई भन्नुभयो, तिमीले चिन्ता नगर। जब पनि त्यो चिन्ताको पछाडिको सकारात्मक सन्देश बुझ्छौ त्यसको लागि कृतज्ञ बन। फेरि युवकले भने, गुरु, मैले त्यो चिन्ताको सन्देश बुझेको छु। अब म पूरा इमान्दारीका साथ काम गर्न सक्छु भन्ने स्वीकारेको छु, तर म हार मान्ने छैन। जब तिमी आफैलाई यो भन्छौ तिमीले तुरुन्तै राम्रो महसुस गर्नेछौ। गुरुले भन्नुभयो, तिमीलाई हल्का महसुस हुनेछ, किनभने तिमी भित्रको युद्ध पूर्ण रूपमा समाप्त हुनेछ र तिमीले त्यो चिन्ताको सन्देशलाई राम्रोसँग बुझ्यौ होला। हो, मैले ध्यान गर्नुपर्छ, लामो समयको लागि आवश्यक छ, मैले कडा परिश्रम गर्नुपर्छ र साथसाथै मैले केही पीडा र कष्टहरू सामना गर्नुपर्नेछ। सायद यसले मलाई अलिकति थकित बनाउँछ, तर म यो सबै स्वीकार गर्नबाट हिचकिचाउने छैन, किनभने मनको बोझ पूर्ण रूपमा हलुका भएको छ भनेर युवकले भन्यो। फेरि गुरुले भन्नुभयो, ती चिजहरू स्वीकार गर जुन तिम्रो दिमागले स्वीकार गर्न चाहन्छ। अब यो अवसर हो, यो अवसरलाई खेर जान नदेऊ र तुरुन्तै यसबारे निर्णय गर। यो सकारात्मक सन्देशलाई बारम्बार दोहोर्याऊ ताकि तिमी यसलाई पूर्ण रूपमा विश्वास गर्न थाल्छौ। अनि छोरा, यो कठिन समय हो। यस संसारमा सबै महान व्यक्तिहरू जसले आफ्नो जीवनमा ठूला उपलब्धि हासिल गरेका छन्, त्यसरी नै आफ्ना गुनासो कमजोरीहरूलाई बलियो र सकारात्मक सोचमा परिणत गरेका छन्। तब मात्रै उनीहरूमा पुरै विश्वास छ, यति उचाइमा पुगेको छ। फेरि गुरुले युवकलाई भन्नुभयो, अब तिमीले मलाई आफ्नो अर्को समस्या बताऊ। केही समय सोचेपछि युवकले गुरुलाई भन्यो, मलाई लाग्छ धेरै समय खेर फालेको छु। यदि मैले यी कामहरू 6 महिना अघि सुरु गरेको भए म आज यो अवस्थामा हुने थिएन। तब गुरु भन्नुहुन्छ, छोरा, यो चिन्ताको पछाडि के गुनासो छ मलाई भन। युवकले गुरुको कुरा मान्छ र केही समयसम्म सोच्दछ। उसले केही बुझ्दैन। तब गुरुले त्यो युवकलाई भन्नुहुन्छ, तिमी गुनासो गर्दैछौ। केही बेर सोचेर गुरुलाई भन्छ, हे गुरु, गल्ती भनेको हार मान्नु हो। यो विचार मेरो हो, तर सत्य के हो? गुरुले युवकलाई भन्नुहुन्छ, छोरा, जब तिमी सङ्घर्ष गर्छौ तिमी आफैले थाहा पाउनेछौ। तर अब मेरो प्रश्न छ, के यो चिन्ताको पछाडि सकारात्मक सन्देश छ? फेरि केही समय सोच्दछ र गुरुलाई भन्छ, यो चिन्ताको पछाडिको सकारात्मक सन्देश यो छ कि अब मेरो जीवनमा यस्तो गल्ती कहिले नहोस् र कहिले हुँदैन, जहाँ मेरो तयारीमा कमी आउँछ। म त्यो हुन दिन्न र म हार मान्न तयार छैन। युवकले गुरुलाई भन्छ, हे गुरु, मलाई तपाईँको चिन्ताको पछाडि यो सकारात्मक सन्देश आएको छ। म यस्तो गल्ती कहिले हुन दिने छैन। यस्तो अवस्थामा सधैँ सिकिरहन्छु। म हरेक कर्म ठिक समयमा गर्नेछु। यति भनिसकेपछि युवकले गुरुलाई भन्यो, म एकपटक बुझाउन चाहन्छु, फेरि यस्तो गल्ती नहोस् भनेर युवकले आफ्नो अर्को चिन्ता बताउँदै भन्छ, हे गुरु, म यति धेरै पढेर पनि चिन्तित छु, तब मेरा आफन्त साथीभाइ र गाउँलेले के भन्छ? गुरुले युवकलाई भन्नुभयो, यो चिन्ताको पछाडिको गुनासो हेरेर केही बेर शान्त भयो। केही समयपछि उसले गुरुलाई भने, हे गुरु, म आफैलाई भन्छु कि मान्छेले मलाई मन पराउँछ भने मात्र म आफूलाई मन पराउँछु। यसको अर्थ म अरूको हातको कठपुतली हुँ। म चिन्तित छु, यो गुनासो पछाडिको सन्देश साँचो हो कि कल्पना मात्रै हो? त्यसमा गुरुले फेरि युवकलाई भन्नुभयो, तिमीले आँखाबाट नाप्यौ भने सधैँ आफूलाई सानो देख्नेछौ, किनभने साना मानिसहरू अरूको बारेमा सानो सोच्छन्। उहाँलाई सम्मान गर्नुहोस् र तपाईँ आफैमा कति विश्वास गर्नुहुन्छ यो मात्र महत्त्वपूर्ण छ। अब यो चिन्ताको पछाडिको सकारात्मक कुरो हो। युवकले गुरुहरूलाई भन्छ, हे गुरुहरू, यो चिन्ताको पछाडि सकारात्मक सन्देश भनेको नकारात्मक विचारबाट टाढा रहनुपर्छ भन्ने हो। यस्ता विचारमा ध्यान दिनुपर्छ। यो शक्तिशाली सन्देशको लागि म तपाईँलाई सधैँ सचेत रहन र राम्रो विचारहरू प्रतिबिम्बित गर्ने जिम्मेवार स्वीकार गर्दछु। आजबाट मात्र केवल म आफैमा विश्वास गर्नेछु। म मेरो कर्ममा विश्वास गर्नेछु र म के गरिरहेको छु र मैले के गर्नुपर्छ भनेर हेर्नेछु। म सही बाटोमा छु कि छैन भनेर म स्वीकार गर्दछु कि आजबाट मात्र म आफ्नो तर्फ हेर्नेछु। मेरो बारेमा कसले के भनिरहेको छ भन्ने दृष्टिकोणबाट म आफैले आफैलाई हेर्नेछु। यसो भन्दै युवकले गुरुलाई भन्छ, हे गुरु, हे गुरु, मेरो समस्याको समाधान भयो। तब गुरुले युवकलाई भन्नुभयो, छोरा, तिमीले भर्खरै जे भनेका छौ त्यसलाई सम्झेर कतै लेखेर तुरुन्तै त्यसमा काम गर, ताकि तिमी कति सतर्क छौ भन्ने देख्न सक्छौ। नकारात्मक विचारहरू र तिमी आफैलाई सम्झाउन सक्छौ, तिमी आफैलाई प्रमाणित गर्न सक्छौ। यसरी बारम्बार हाम्रो विचारलाई कारबाही गरेर हामी आफैमा सकारात्मक विश्वास पैदा गर्छौँ।
जसलाई हामी विश्वास गर्छौँ र केही समयभित्रै ती विश्वासलाई अन्धाधुन्दा विश्वास गर्न थाल्छौँ। त्यसैले छोरा, जहिले पनि चिन्ताले सताउँछ, सबैभन्दा पहिले चिन्ताको पछाडिको गुनासो हेर्नुपर्छ। यसले तिम्रो गुनासोको तितोपन र प्रभाव अलिकति कम हुनेछ र तिमीलाई यसको बारेमा सबै थाहा हुनेछ। यसरी विश्वास पैदा गर, तब मात्र तिमी आफ्नो जीवनमा सही उचाइहरूमा पुग्न सक्षम हुनेछौ। यति सुनेपछि उसले गुरुलाई धन्यवाद दिए र खुसी हुँदै त्यहाँबाट निस्किए। मानव जीवन धेरै कठिनाइहरूपछि मात्र प्राप्त हुन्छ अनि मानव जीवनमा हरेक दिन विभिन्न प्रकारका समस्याहरू आउँछन्। साथै समयसँगै उसको दिमाग कमजोर हुन्छ या मानिसमा बिस्तारै दिमाग कमजोर हुन्छ। हाम्रो शरीरभित्र हुने हरेक क्रियाकलापले आफ्नो शरीरको कुनै पनि भागलाई हलचल गर्ने सल्लाह दिन्छ। मानौ मैनबत्तीमा हामीले हात राख्यौँ भने यसको सन्देश पहिले मस्तिष्कमा पुग्छ अनि मात्रै तपाईँले छिट्टै आफ्नो हात हटाउनुहुन्छ, किनकि तपाईँको दिमागमा यो आउँछ कि तपाईँको हात मैनबत्तीले जलेको छ। मानिसको मस्तिष्क जन्मेदेखि नै हुन्छ र उमेरसँगै विकास हुँदै जान्छ। तर धेरै पटक हामी केही गल्ती गर्छौँ वा जीवनमा यस्ता बानीहरू हुन्छन् जसले हाम्रो दिमागलाई कमजोर बनाउँछ, या हाम्रा बानीहरूका कारण या हामी स्वयं जिम्मेवार हुन्छौँ। साथीहरू, आजको कथामा हामीले जान्नेछौँ कि ती बानीहरू के के हुन् जसले हाम्रो मस्तिष्कलाई कमजोर बनाउँदै लैजान्छ। आजको कथा एकदमै ज्ञानवर्धक हुनेछ, त्यसैले अन्तिमसम्म सुन्नुहोला। बुद्ध आफ्ना केही शिष्यहरूसँग यात्रा गर्दै एउटा जङ्गलमा पुग्नुभयो। जङ्गलमा अन्धकार हुन थाल्यो। महात्मा बुद्ध र उहाँका चेलाहरूले आजको रात त्यही जङ्गलमा बिताउने निर्णय गरे। सबै शिष्यहरूमा बुद्धका एकजना परम शिष्य थिए जो धेरै निर्दोष थिए, तर उसलाई अलिकति कम समय सुत्ने बानी थियो भने अरू शिष्यहरू कम्तीमा 7 घन्टासम्म सुत्ने गर्थे। महात्मा बुद्ध र उहाँका चेलाहरू जङ्गलमा बास बस्नुभयो। यसपटक पानी खोज्ने जिम्मेवारी बुद्धको त्यो निर्दोष शिष्यलाई थियो। शिष्य पानीको खोजीमा निस्क्यो। निकै समय खोजेपछि अनन्त उसले एउटा पोखरी देख्यो अनि पानी भर्यो। पोखरीमा गएर पानी भर्दा उसलाई चक्कर आयो अनि त्यही पोखरीभित्र पस्यो। महात्मा बुद्ध र उनका अन्य शिष्यहरू रातभर पर्खिरहे। राति अबेरसम्म नफर्केपछि आफ्ना शिष्यलाई खोज्दै सबैजना पोखरीमा पुगे। शिष्य अचेत अवस्थामा पोखरीमा भेटे। शिष्यलाई होसमा ल्याउने अनेक प्रयास गरे। निकै समयपछि होसमा आयो। उसले पोखरीको छेउमा के गरिरहेको थियो भनेर उसलाई केही याद थिएन। उसको व्यवहार देखेर सबै चेलाहरू उसलाई मन्द विद्वान भन्दै जिस्काउन थाले। तब महात्मा बुद्धले सबैलाई शान्त गराउनु भयो र आफ्ना शिष्यलाई सम्झाउनु भयो कि हामी सबैले देखेका छौँ कि तिम्रो बानीहरू अरू मानिसहरूको भन्दा बिल्कुल फरक छ। तिमी धेरै कम सुत्छौ। मैले तिमीभित्र एउटा नकारात्मक प्राणी भएको महसुस गरेको छु जसले तिम्रो दिमागलाई दिनरात कमजोर बनाइरहेको छ। तब शिष्य अझ चर्को स्वरले कराउन थाल्यो र भन्यो, हे गुरु, अब तपाईँले पनि मलाई विक्षिप्त भन्नुभयो। तब महात्मा बुद्धले भन्नुभयो, बालक, तिमी एक बुद्धिमान व्यक्ति हौ, तर तिमीमा केही यस्ता बानीहरूको विकास भएको छ जसको कारणले तिम्रो दिमाग कमजोर हुँदैछ। शिष्यले भने, हे गुरुदेव, ती बानीहरू के के हुन् जसको कारणले मेरो दिमाग कमजोर हुँदैछ, जुन बानीले हामी मानिसहरूको दिमागलाई कमजोर बनाउँछ? बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, मैले आज 5 बानीहरू भन्नेछु, राम्रोसँग सुनाई। पहिलो बानी हो निन्द्रालाई गम्भीरतापूर्वक नलिनु। कम समय सुत्ने मानिसहरू धेरै काम गर्न सक्दैन, किनकि निन्द्रा मानिसको मुख्य आवश्यकता हो। जब हाम्रो शरीर दिनभर काम गरेर थकित हुन्छ, हामी कम्तीमा 5 देखि 6 घन्टा सुत्न आवश्यक हुन्छ। तब मात्र हाम्रो मानसिक क्षमता बलियो हुन्छ। त्यसैले यदि तिमीले मस्तिष्कलाई ताजा र तेजिलो राख्न चाहन्छौ भने तिमी हरेक दिन 5 देखि 7 घन्टासम्म सुत्नुपर्छ। बालक, दोस्रो नराम्रो बानी भनेको खानपिनमा ध्यान नदिनु। हाम्रो जीवनशैली प्राय खाने पिउने रमाइलो गर्ने हुन्छ। यो कार्यले न त खानामा कुनै गुणस्तर हुन्छ, न त धेरै खानेकुरामा ध्यान दिन सकिन्छ। यस्तो बानीले शरीरमा रोग लाग्छ। कहिले पाचन सम्बन्धी रोग लाग्ने गर्छ, कहिले मोटोपन, खानेकुराको गलत मात्रा र गुणस्तरका कारणले यो सबै हुन्छ। यसले दिमागलाई असर गर्छ। त्यसैले आफ्नो दिमागलाई तिखो बनाउनको लागि सही मात्रामा खानेकुरा खाने गर्नुपर्छ। र तेस्रो विशेष बानी हो दिनरात कामको पछि लाग्ने। यो दुनियाँको पछाडि लागेर आजका मानिसहरूले न त आफ्ना शरीरलाई आराम दिन्छन्, न त परिवारलाई समय दिन्छन्। यस्ता बानीले जीवनमा तनाव बढाउँछ। यस्तो कार्यले तिमी आफ्नो शरीरलाई बिगार्नुको साथसाथै आफ्नो दिमागलाई पनि बिगार्दैछौ। यो बानीलाई आजबाट छाड र सामान्य जीवन बिताउन आवश्यक भएसम्म काम गर। र चौथो बानी हो आवश्यकताभन्दा बढी सोच्नु। बेकारका कुराहरूको चिन्ता गर्नुले हाम्रो मस्तिष्कलाई कमजोर बनाउँछ। त्यसैले यदि तिमी सही जीवन जिउन र मस्तिष्कलाई तेजिलो राख्न चाहन्छौ भने सबैभन्दा पहिले आफ्नो नराम्रो बानीलाई हटाउनुपर्छ या धेरै सोच्ने बानीलाई हटाउनुपर्छ। भनिन्छ नि, वनको बाघले खान्छ कि खाँदैन, मनको बाघले खाइसक्यो। त्यसैले धेरै सोच्नु राम्रो होइन, यसले हाम्रो मस्तिष्कलाई धेरै कमजोर बनाउँछ। र पाँचौँ बानी हो आफ्नो खराबी र कमजोरीहरू देख्ने। धेरै पटक मानिसले यस्तो परिस्थितिको सामना गर्छ जसमा उसले आफूलाई असहाय र कमजोर अवस्थामा भेटाउँछ वा देख्छ, तर त्यो अवस्थाबाट बाहिर आउनुको सट्टा उसले आफूलाई कमजोर ठान्न थाल्छ। तिमीले जीवनमा यो काम कहिले गर्नु हुँदैन, किनभने यसले तिम्रो जीवनको प्रगतिमा बाधा पुर्याउँछ। यसले तिम्रो मानसिक स्वास्थ्यलाई हानि पुर्याउँछ, आत्मविश्वास घटाउँछ। तिम्रो दिमागलाई तिखो राख्नको लागि तिमीले आफ्नो वा अरूको बारेमा कहिल्यै नराम्रो बोल्नु हुँदैन र नराम्रो सोच्नु हुँदैन। मनले सही दिशामा काम गर्न सकोस् भनेर आफूलाई अरूको अगाडि बोल्नुपर्छ, अरूको अगाडि राख्नुपर्छ। विगतका नराम्रा कुराहरू मनमा धेरै पटक गर्छ। मानिसको जीवनमा यस्ता घटना हुन्छन् जसलाई तिमीले चाहेर पनि भुल्न सक्दैनौ, तर पनि यो सत्य हो कि तिमीले समयलाई पछाडि फर्काएर त्यो घटनालाई बदल्न सक्दैनौ। त्यो समय बितिसकेको छ र तिम्रो जीवनमा जे पनि प्रभाव पार्ने थियो त्यो समाप्त हुनेछ। यदि तिमीले मस्तिष्कमा विगतका सम्झनाहरू राख्यौ भने यो पक्कै फोहोर जम्मा मात्र हो। तिमीले जति धेरै नकारात्मक कुराहरू सँगै राख्छौ त्यसले तिमीलाई उति नै समस्यामा पार्नेछ। त्यसैले तिमीले जीवनमा जति सक्दो चाँडो पुरानो कुराहरूबाट छुटकारा पाउनु पर्दछ। अनि बालक, संसारमा एक सच्चा व्यक्ति हुन्छ जसले सबैलाई मद्दत गरेको छ, तर धेरै पटक हाम्रो व्यवहारले हामीलाई अरूबाट आशा गर्न सिकाउँछ। हामीले अरूसँग आशा राख्नु नराम्रो बानी हो। कि उनीहरूले हामीलाई मद्दत गर्नेछन् र जब तिनीहरूले हामीलाई मद्दत गर्दैनन् तब हामीलाई दुःख लाग्छ। त्यसैले आजदेखि अरूबाट आशा राख्नु छोड। यो बानीले तिम्रो दिमागलाई कमजोर बनाउँछ। यदि तिमीले आशा राख्नु छ भने तिमीले जीवनमा केही ठुलो अपेक्षा गर्न सक्छौ। बालक, नराम्रो मान्छेको सङ्गत छोड्न सक्नुपर्छ। यो पनि धेरै नराम्रो बानी हो। हामी सबैलाई थाहा छ कि कसैको सङ्गतले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ। यदि त्यो बानीहरूले जीवनलाई हानि पुर्याइरहेको छ भने त्यसलाई त्यही अन्त्य गर्नु राम्रो हुन्छ, किनकि खराब मानिसहरूले तिमीलाई दुःख र नकारात्मकता बाहेक केही दिन सक्दैन। धेरै पटक यस्तो हुन्छ कि हामी तिनीहरूलाई हाम्रो जीवनबाट हटाउन सक्दैनौँ। हामी तिनीहरूबाट निश्चित रूपमा टाढा रहन सक्छौँ। यसबाट बच्नको लागि आफ्नो गल्तीलाई व्यवस्था गर्ने व्यक्तिले धेरै पटक त्यसलाई व्यवस्था गर्छ र जिम्मेवारी लिनबाट जोगाउने गर्छ। यो बानीले तिम्रो जीवनलाई असफल बनाउँछ। तिमीलाई मनले स्वीकार गर्नुपर्छ र गल्ती गरेपछि पश्चाताप गर्नुभन्दा ठुलो माफी केही छैन। जिम्मेवारी लिनेदेखि डराउने व्यक्ति दिमागमा कमजोर हुन्छ। अनि बालक, सफलता वा असफलता हाम्रो जीवनको एक महत्त्वपूर्ण घटना हो र यसको सम्पूर्ण जिम्मेवारी धेरै पटक हामीमा आउँछ। यदि हामी कुनै काममा असफल हुन्छौँ भने हामी आफैलाई गाली गर्न थाल्छौँ। यसका लागि बाबुआमा, गुरु इत्यादिले आफ्नो असफलताको लागि अरूलाई जिम्मेवार बनाउनु हुँदैन।
यति सुनेपछि शिष्यले साँचो मनले बुद्धलाई भन्यो, गुरु, यी सबै खराब बानीहरूको लागि म आफूलाई जिम्मेवार ठान्छु र म आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछु। यी सबै नराम्रा बानीहरू हटाउने प्रयास गर्नेछु। अब बुद्ध र शिष्यहरू एक गाउँमा पुग्नुभयो र गाउँमा प्रवचन दिन थाल्नुभयो। केही उसँग धेरै कलाहरू थियो या उसले धेरै कलाहरू सिकेको थियो। उसलाई तीर चलाउन आउँथ्यो, डुङ्गा चलाउन आउँथ्यो, घर बनाउन आउँथ्यो, उसलाई धेरै चिजहरू आउँथ्यो। त्यसपछि ऊ ठुलो गर्वका साथ घर फर्कियो अनि उसले भन्ने गर्थे कि यहाँ कोही छैन जो मसँग प्रतिस्पर्धा गर्न सक्छन्। युवकमा अहमता धेरै थियो, अहङ्कार धेरै थियो। अब उसको अहमता निकै खतरामा थियो। उसको यो बानीले गर्दा उसको बाबु तनावमा थिए। त्यही दिन गाउँका कसैले उसको बाबुलाई भन्यो, हाम्रो गाउँमा बुद्धको आगमन भएको छ, बुद्ध आश्रममा आउनु भएको छ। तब उसको बाबुलाई कसैले सल्लाह दियो र छोरालाई बुद्ध कहाँ लग्नु भन्यो। उसको बुबाले छोरालाई बुद्ध कहाँ लिएर गए। तब बुद्धलाई देखेर युवकले सोधे, तपाईँ को? तब बुद्धले भन्नुभयो, म आफ्नो मनलाई नियन्त्रण गर्न सक्ने मान्छे हो। अरूले डुङ्गा चलाउन जान्छन्, कसैलाई घर बनाउन पनि आउँछ होला। हरेक मान्छेमा हरेक ज्ञान छ, तर म फरक मान्छे हुँ। बुद्धको यो कुरा सुनेपछि युवकले भन्यो, आफूमाथि शासन गर्नुको अर्थ के हो? आफूमाथि आफूले मनलाई नियन्त्रण गर्नुको अर्थ के हो? मैले केही बुझिनँ। तब बुद्धले भन्नुभयो, यदि कसैले प्रशंसा गर्छ भने उसलाई दुःख दिनु हुँदैन। त्यस्ता व्यक्तिलाई कुनै पनि कुराको गर्व हुँदैन। यो भनाइले त्यस दिनदेखि युवकले आफ्नो घमण्ड छाड्यो। त्यो आश्रममा गौतम बुद्धका धेरै अनुयायीहरू पनि थिए। बुद्ध जहाँ पुग्नुहुन्छ त्यहाँ पुग्दा श्रोताहरूको ठुलो भिड जम्मा हुन्थ्यो। बुद्धको शब्दमा अमृत हुन्छ। अमृत सबैलाई पिउन मन पर्थ्यो। उहाँको शिक्षामा पक्कै केही थियो जसले गम्भीर समस्याहरू समाधान गर्न सक्छ र केही अर्थपूर्ण प्राप्ति हुन्छ भन्ने थियो। केही समयपछि फेरि एक गरिब किसान बुद्धको नजिक आयो। किसान बुद्धका महान भक्त थिए। किसानले एक दिन बुद्धलाई गाउँमा आउन अनुरोध गरे। बुद्ध आफ्नो गाउँमा पुगेपछि सारा गाउँ जम्मा भयो, तर किसान आएन, किनकि त्यो दिन किसानको गोरु हराएको थियो। अब ती किसानलाई गाह्रो पर्यो, बुद्धको उपदेश सुन्ने कि आफ्नो गोरु खोज्न जाने। ऊ पुरै दुविधामा पस्यो। उसले घन्टौँसम्म घुमफिर गर्यो, तर उसले गोरु फेला पार्न सकेन। थकित किसान घर आए। भोलिपल्ट बुद्धसँग माफी माग्दै आफ्ना सबै कथा सुनाए। तब बुद्धले धेरै स्नेहका साथ भन्नुभयो कि यो किसान मेरो सच्चा अनुयायी हो। यो किसानले गोरु खोज्नुको सट्टा प्रवचन सुनेको भए मैले उसलाई मेरो अनुयायी मान्ने थिइनँ, तर मेरो प्रवचन सुन्न छोडेर उसले आफ्नो काम गरे, यानि कि उसले कामलाई महत्त्व दिएर सराहनीय काम गर्यो। तब त्यहाँ उपस्थित एकजना भक्तले भने, गुरु के भन्न खोज्नु भएको? मैले बुझिनँ। तब बुद्ध भन्नुहुन्छ, यसको तात्पर्य यो हो कि हामी जहाँ छौँ इमान्दारीपूर्वक भूमिका निर्वाह गर्नुपर्छ। यही नै वास्तविक आध्यात्म हो, किनभने हरेक धर्मले कामलाई धेरै महत्त्व दिन्छ। फेरि एक किसान आएर बुद्धलाई नमस्कार गर्दै भने, महात्मा, म एक साधारण कृषक हुँ। खेतमा बिउ छर्छु, खेत जोत्छु, तर यो कामले मेरो मनलाई सन्तुष्टि दिँदैन। म चाहन्छु मेरो खेतमा अमरताको फल फलोस्। यो सुनेर बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, असल मानिस, तिमीले अमरत्वको फल अवश्य फलाउन सक्छौ, तर यसका लागि खेतमा बिउ छर्नुपर्छ। यो सुनेर किसान अचम्ममा परे। भगवान बुद्धले भन्नुभयो, तिमीले बिउ मनमा छर्नुपर्छ, तब मात्र तिमीले फल पाउँछौ, जसले तिम्रो जीवन सफल बनाउँछ अनि तिमीले धर्मको बाटो देख्नेछौ। तब कृषकले भने, बुद्ध, मनमा बिउ कसरी छर्नु? तब बुद्धले भन्नुभयो, बुद्धिले खेत जोत, ज्ञानको पानीले नम्रताको बिउ हाल, यसले तिमीलाई अमरताको फल दिन्छ अनि तिम्रो सबै दुःख हट्नेछ। फेरि बुद्धले भन्नुभयो, म पनि तिमीहरू जस्तै खेती गर्छु, तर मैले तिमीहरूले जसरी खेतमा गएर काम गर्दिनँ। एक किसानले सोध्यो, त्यसो भए तपाईँले कसरी अन्न फलाउनुहुन्छ त? बुद्धले भन्नुभयो, मसँग आस्थाको बिउ छ, तपस्याको रूपमा पाप निको पार्ने हलो छ, विचारको रूपमा डोरी, स्मृति र चेतनाको रूपमा उज्यालो छ, अनि म शब्द र कर्ममा संयमित रहन्छु। म मेरो यो मैदानलाई बेकारको घाँसबाट मुक्त राख्छु, मुक्त राख्ने प्रयास गर्छु। तबसम्म म खुसीको फल यहाँ फलाउँदिनँ। फेरि अर्को एक मानिसले हात उठाएर भने, गुरु, मेरो समस्या भनेको पानीको। हाम्रो घरमा पानीको धेरै गाह्रो छ। यसको समाधान के हुन सक्छ? मैले कसरी समाधान गर्न सक्छु? तब बुद्धले ती मानिसलाई सुझाव दिनुभयो कि टाढाबाट पानी ल्याउन गाह्रो भएको भए आफ्नो घर नजिकै एउटा इनार खनेर पानीको समस्याबाट सदाको लागि मुक्ति मिल्नेछ। त्यो मानिसले घर नजिकै 7 फिट खाल्डो खने, तर पानी खाल्डोमा आएन। उसले त्यो ठाउँ छोडेर अर्को ठाउँमा कुवा खन्न थाल्यो, त्यहाँ पनि पानी आएन। फेरि अर्को ठाउँमा गर्दा गर्दै उसले 10 ठाउँमा खाल्डो खने, तर पनि पानी निस्किएन। तब दोस्रो दिन त्यही मानिस आएर भने, गुरु, तपाईँले भने बमोजिम मैले गरेँ, तर मैले खनेको कुवामा पानी आएन। तब बुद्ध उसको घरमा गएर हेरे। उसले 10-12वटा खाल्डो खनेको थियो। तब बुद्धले भन्नुभयो, तिमीले 10वटा कुवा खन्नुको साटो एउटा मात्र कुवा खनेको भए सायद तिमीले धेरै समय पहिले पानी पाउँथ्यौ। ती मानिसले आफ्नो कमजोरी थाहा पाएको थियो, त्यसैले बुद्धको वचनलाई पालना गर्दै बुद्धलाई धन्यवाद दिँदै त्यहाँबाट निस्किए। साथीहरू, आजको यो छोटो कथा तपाईँहरूलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि तपाईँहरूको लागि हामीले यस्तै खालका ज्ञानवर्धक कथाहरू लिएर आउनेछौँ। आजको लागि यति नै। अब अर्को भिडियोमा भेटौँला।